चाहिँ हामी एउटा नयाँ लुगा मात्र लाएर चाहिँ प्रस्तुत भएको चाहिँ होइन। आजको दिनमा यही नै होला, तर तपाईँले दिन प्रतिदिन हेर्दै जानुभयो भने एक हप्ता, दुई हप्ता, 2 महिना, 4 महिनापछि चाहिँ एउटा कुरा त मेन कुरा त सर्भिसमा नै बेटर सर्भिस दिने होइन। हाम्रो टेक्नोलोजीहरू छ, सफ्टवेयरहरू छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कस्टमरहरूलाई, सिनेमाको कस्टमरहरूलाई सजिलो होस्। हाम्रो लोयल्टी प्रोग्रामहरू छ, त्यसले गर्दाखेरि उनीहरूलाई आकर्षित बनाओस् र अलिकति चितवनमा पनि हामीले सिनेमा हेर्ने मान्छेहरूको चाहिँ अलिकति ओभरअल पुल चाहिँ बढाउने भन्ने हाम्रो सोच छ। त्यही हिसाबले चाहिँ हामीले यो च्यालेन्ज चाहिँ लिएको हो, नत्र त यो राम्रैसँग नै चलिरहेको व्यवसाय नै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो एउटा लोगो मात्र चेन्ज गर्नलाई चाहिँ यहाँ आएको होइन। केही समयमा चाहिँ हामीले यहाँको टेक्नोलोजी बिस्तारै बिस्तारै प्रोजेक्सन साउन्डहरूको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ बिस्तारै बिस्तारै चेन्ज लिएर आएर चाहिँ
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
क्युएफएक्स सिनेमाजको तर्फबाट त म बोलि नै हाल्छु अहिले, होइन? त्योभन्दा पहिला मैले हाम्रो गणेशजीलाई नै चितवन सिनेप्लेक्सको तर्फबाट केही भन्नुहुन पहिला उहाँलाई माइक प्रदान गर्छु, त्यसपछि अनि म मेरो पालो।
नमस्ते सम्पूर्ण पत्रकार साथीहरू अनि गेस्टहरूलाई। हामीले यस चितवन सिनेप्लेक्स 2076 सालबाट सुरु गरेर अहिलेसम्म हजुरहरूलाई सेवा सुविधा प्रदान गरेकै छौँ। हजुरलाई आशा थियो होला मलाई आशा थियो तपाईँहरूलाई राम्रै लागेको होला भन्ने। अझै योभन्दा पनि बढी सुविधा र सेवा प्रदान गर्नको लागि हामीले टिम क्वेस्ट क्युएफएक्ससँग हामीले सहकार्य गरेर अगाडि बढ्न गइरहेका छौँ। यही जानकारी गराउँदछु। धन्यवाद।
हुन्छ। सो मैले अलिकति हाम्रो क्युएफएक्सको साइडबाट नै हामी अहिले हाल कस्तो सिचुएसनमा छौँ, होइन, के गरिरहेछौँ भनेर नै यहाँहरूलाई अलिकति ब्रिफिङ दिन्छु। सो क्युएफएक्स सिनेमाज हामीले सुनिरहेकै नाम हुनुपर्ने हो जस्तो लाग्छ, होइन? हामी चितवनमा पहिला पनि यहाँ हाम्रो एउटा फेसिलिटी जलमा, क्युएफएक्स जलमा भनेर छँदै नै थियो। हाम्रो हेड अफिस हुन त काठमाडौँमा बेस छ, तर हामी नेपालभरि नै धेरै ठाउँमा अहिले हामी छौँ। सो क्युएफएक्सको लागि योपालि एउटा नयाँ कुरा भएको भनेको चाहिँ एउटै सहरमा हामी दुईवटा फेसिलिटी हामीले एज अ फ्रेन्चाइज हामी अब सञ्चालन गर्न लागिरहेको छौँ। सो चितवनमा हाम्रो क्युएफएक्स जलमा एज it is नै छँदैछ। अब क्युएफएक्स सिजी मल पनि हामीसँग आबद्ध हुनु भएको छ। सो हामीले कन्ट्र्याक्चुअली चाहिँ उहाँहरूको म्यानेजमेन्ट हेर्ने भनेर यो काम अगाडि बढाइसकेको छौँ। सो तपाईँहरू आज आउँदाखेरि पनि अलिअलि चेन्ज पनि देख्नुभयो होला। पहिला आउनु भएको थियो भने अलिकति पहिला सिनेप्लेक्स भनेर जानिने यो थिएटर अब क्युएफएक्स सिजी मल भनेर जानिनेछ। अब यसमा फरक के हुन्छ भनेर त्यसको डिटेलमा अहिले हाम्रो भास्करजीले तपाईँहरूलाई फरक चाहिँ के पाउनुहुन्छ भनेर त भनि नै हाल्नुहुन्छ। त क्युएफएक्स सिनेमाजकै मात्र कुरा गर्दाखेरि अहिले चाहिँ हामी अलिकति यो एक्सपेन्सनतिर पनि हाम्रो अलिकति जोड भएको पनि देखिरहनु भएको होला। सो हाल आजको दिनमा कुरा गर्नुपर्दा हाम्रो नम्बर अफ स्क्रिन्स 40वटा पुगेको छ नेपालभरि। हामी 17वटा ठाउँमा हामी पुगिसकेको छौँ, होइन? सो यसमा चाहिँ काठमाडौँभित्र र बाहिर गरेर नेपालभरि नै हामी 17वटा ठाउँमा चाहिँ अहिले क्युएफएक्स सिनेमाजको तपाईँहरूले थिएटरहरू देख्न सक्नुहुन्छ। यसमा हामीले तपाईँहरूलाई सहज मुभी एक्सपिरियन्समा नै अलिकति एक्सपिरियन्स कसरी बढाउने भन्ने काम नै गरेर अगाडि बढ्दै गर्दाखेरि, होइन, हामीले चाहिँ कहाँ चाहिँ हाम्रो भ्यालु दिन सक्छौँ, होइन, एज अ क्युएफएक्स सिनेमाज ब्रान्ड कहाँ चाहिँ हामीले भ्यालु दिन सक्छौँ भनेर नै यो चितवनमा पनि हामी अहिले आबद्ध भएर अब यसको पनि तपाईँहरूले फ्युचरमा, नियर फ्युचरमा नै धेरै चेन्जहरू, होइन, एक्सपिरियन्समा नै धेरै चेन्जहरू देख्न सक्नुहुन्छ भन्ने पनि हामी विश्वस्त छौँ। सो यही क्रममा चाहिँ आज तपाईँहरूलाई इन्भिटेसनमा हामीले बोलाएर आजको हाम्रो movie Mr. and Mrs. Mahi हामीले देखाउन गइरहेको छौँ, होइन? सो यो स्पेसल स्क्रिनिङ भनेर नै हामीले यहाँहरूलाई इन्भिटेसन दियौँ र यहाँहरू आउनु पनि भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब एन्ड अफ दिसमा चाहिँ हुन त धेरैजनाले बाहिर लिनुभयो कि लिनुभएन, तपाईँहरूलाई पपकर्न ड्रिङ्क्सको पनि व्यवस्था त थियो होइन। सो त्यो पनि प्लिज इन्जोय गर्नुहोस्। सो क्युएफएक्समा कस्तो एक्सपिरियन्स हुन्छ भनेर तपाईँहरूले त्यो त हेर्न सक्नु नै हुन्छ। तपाईँहरूको लागि एउटा प्रेस रिलिज पनि तपाईँहरू निस्किँदाखेरि एउटा उपलब्ध हुने नै छ। सो यसमा चाहिँ तपाईँहरूको हामीले क्युएफएक्स सिनेमा चितवनमा जुन मैले भने दुईवटा ठाउँमा आउँदा आउँदै तपाईँहरूको जुन अहिलेसम्मको साथ छ त्यो साथ चाहिँ अझै पनि हाम्रो स्ट्रङ हुँदै जानेछ र यहाँको सपोर्ट जहिले पनि हामीसँग हुन्छ भनेर नै हामी त्यसमा चाहिँ हामी ट्रस्ट गर्छौँ। र यहाँलाई धेरै धेरै धन्यवाद अहिलेसम्मको हाम्रो रिलेसनको लागि र फर्दर पनि हामीलाई यसरी नै सपोर्ट गरिदिनु होला। Thank you. So यसमा चाहिँ अब अलिकति हामीले त्यही अब जुन पहिला चलिरहेको थिएटरमा नै तपाईँहरूले के एक्सपिरियन्स चाहिँ नयाँ देख्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हाम्रो भास्करजीले अलिकति तपाईँहरूलाई ब्रिफिङ गरिदिनुहुन्छ।
नमस्कार सबै पत्रकार साथीहरू, गेस्टहरू आउनुभएकोहरूमा धेरै धेरै धन्यवाद। यो हामीले एउटा सानो पत्रकार सम्मेलन गरेको कारण, एउटा स्पेसल सो गरेको कारण चाहिँ हामीले अलिकति चितवनमा फोकस गरेर अब चितवनको व्यापार राम्रै छ, त्यसलाई अझै बढाउने कसरी, सिनेमाको व्यापारलाई कसरी अगाडि बढाउने भनेर पनि एउटा यो गरेको हो। त्यसमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सर्वप्रथम त पहिला हाम्रो गणेशजी, कमलजी र राजेन्द्रजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले चाहिँ क्युएफएक्स फ्रेन्चाइजलाई विश्वास गरेर आफ्नो व्यवसायलाई चाहिँ अझै बढाउन सक्छु, हामीसँग पार्टनरसिप गरेर चाहिँ बढाउन सक्छु भनेर उहाँहरूले विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो लागि यो नयाँ च्यालेन्ज हो, किनभने उहाँहरूले यसै पनि राम्रोसँग नै सञ्चालन गरिरहेकै हल थियो यो। त्यही पनि हाम्रो विश्वास के छ भने उहाँहरूले गरेको भन्दा बेटर गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यो चाहिँ एउटा च्यालेन्ज पनि हो, तर हामी त्यही लक्ष्य लिएर चाहिँ अगाडि बढिरहेछौँ। क्युएफएक्सको बारेमा त्यसको मुटुमा चाहिँ के छ त भनेर अलिकति म त्यसमा गरिदिन्छु। क्युएफएक्स हामीले स्टार्ट गरेको किन हो र अहिलेसम्म आउँदाखेरि कहाँसम्म हामी पुगेको छौँ भनेर अलिकति ब्याकग्राउन्ड दिन्छु। क्युएफएक्स सिनेमाज भनेर भनेको हामी तिनजना एउटा त्यो बेलामा युवा व्यवसायहरू होइन, यो युथ एन्टरप्रेनर भनेर आजकल भनेर भन्छन् होइन, त्यो बेलामा त युथ अन्टरप्रेनरसिपको एउटा स्टार्टिङ कुरा चाहिँ जय नेपालबाट हामीले 23 वर्ष अगाडि स्टार्ट गरेको थियौँ। आज आएर चाहिँ हामी धेरैवटा ठाउँहरूमा, 17वटा ठाउँहरूमा चाहिँ हामीले एउटा ब्रान्ड क्रिएट गरेर केही विदेशी ब्रान्डसँग पनि हामीले प्रतिस्पर्धा गरेर अहिलेसम्म एउटा नेपाली ब्रान्ड क्रिएट गर्नमा चाहिँ अलिकति सफल भएको जस्तो लागेको छ। त्यसमा हाम्रो लक्ष्य चाहिँ नेपालीहरूलाई चाहिँ राम्रो देशमा नै, हाम्रो देशमा नै रोजगार राम्रो पाउने, राम्रो पे पाउने र अर्को लक्ष्य भनेको सिनेमा व्यवसायलाई चाहिँ पारदर्शी बनाउने अनि त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्ने भन्ने लक्ष्यले गरेको थियो। तपाईँले हेर्नुभयो भने क्युएफएक्सको बढौती सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीको पनि बढौती भइरहेको छ होइन। तपाईँले 15 वर्ष अगाडि नेपाली फिल्मले 1 करोड 2 करोडको व्यापार गर्दैन थियो भने आजको दिनमा आएर 20-22 करोड 24 करोडको पनि व्यापार गरेको गर्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो पनि योगदान छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा हाम्रो मुख्य लक्ष्य चाहिँ त्यो पनि हो होइन, आफ्नो व्यवसाय गर्नु पनि हो, तर हाम्रो आफ्नो देशमा चाहिँ रोजगार सृजना गर्ने, आफ्नो व्यवसायहरूलाई राम्रोसँग नेपालीहरूले नै कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ देखाएर एउटा उदाहरण बन्ने भन्ने हाम्रो लक्ष्य हो। अब यहाँको कुरा गर्दाखेरि चाहिँ हामी एउटा नयाँ लुगा मात्र लाएर चाहिँ प्रस्तुत भएको चाहिँ होइन। आजको दिनमा यही नै होला, तर तपाईँले दिन प्रतिदिन हेर्दै जानुभयो भने एक हप्ता, दुई हप्ता, 2 महिना, 4 महिनापछि चाहिँ एउटा कुरा त मेन कुरा त सर्भिसमा नै बेटर सर्भिस दिने होइन। हाम्रो टेक्नोलोजीहरू छ, सफ्टवेयरहरू छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कस्टमरहरूलाई, सिनेमाको कस्टमरहरूलाई सजिलो होस्। हाम्रो लोयल्टी प्रोग्रामहरू छ, त्यसले गर्दाखेरि उनीहरूलाई आकर्षित बनाओस् र अलिकति चितवनमा पनि हामीले सिनेमा हेर्ने मान्छेहरूको चाहिँ अलिकति ओभरअल पुल चाहिँ बढाउने भन्ने हाम्रो सोच छ। त्यही हिसाबले चाहिँ हामीले यो च्यालेन्ज चाहिँ लिएको हो, नत्र त यो राम्रैसँग नै चलिरहेको व्यवसाय नै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो एउटा लोगो मात्र चेन्ज गर्नलाई चाहिँ यहाँ आएको होइन। केही समयमा चाहिँ हामीले यहाँको टेक्नोलोजी बिस्तारै बिस्तारै प्रोजेक्सन साउन्डहरूको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ बिस्तारै बिस्तारै चेन्ज लिएर आएर चाहिँ अझै सुविधाहरू चाहिँ हामीले कस्टमरहरूलाई दिन्छौँ भन्ने हामीलाई लागेको छ। तपाईँहरूको केही जिज्ञासा छ, क्वेसन्सहरू छ भने हामी यहाँ आन्सर गर्नलाई एकैछिन बसौँला, अनि त्यसपछि सँगै बसेर एउटा स्पेसल स्क्रिनिङ फिल्म हेरौँला। यो एउटा औपचारिक तर अनौपचारिक हिसाबले चाहिँ एउटा सानो कार्यक्रम तपाईँहरूसँग जोडिनलाई पनि, एउटा यहाँको के अरे कम्युनिटीसँग जोडिनलाई पनि यो कार्यक्रम राखेको हो।
चितवन सँगसँगै पोखरामा पनि थप्या हो अहिले?
आइदिनु हो। पोखरामा पनि हाम्रो उहाँहरूकै सिनेमा हल हामी पहिला पनि थियौँ, एउटा टाइममा हामी फेरि अलग बाटो हिँडेको थियौँ, तर अहिले फेरि हामी त्यहाँ जोडेर त्यहाँ पनि हामीले सँगसँगै गर्ने भनेर गरिरहेको छौँ।
जस्तो चितवन पोखरा भनेको सिनेमाको एउटा भनौँ न धेरै कलेक्सन हुने सिटी पनि हो, त्यो हिसाबले नै यहाँले थप्नु भएको हो। अब क्षेत्र विस्तार गर्नुको लागि हो, अलिकति क्लियर पारिदिनुहोस् न।
होइन, त्यो सबै कुरा हो भनेको त एउटा मात्र कुरा त छैन होइन। अब यो राम्रो सिटीहरू भएको भएर पनि हो होइन, त्यहाँको दर्शकहरूलाई हामीले बेटर सर्भिस दिन्छौँ भनेर पनि आएको हौँ। पोखरामा त हामी पहिल्यैदेखि नै थियौँ होइन, त्यसले गर्दाखेरि त्यो एउटा भयो। अर्को कुरा चाहिँ के हो भने क्युएफएक्ससँग आबद्ध हुँदाखेरि चाहिँ अब हामीले जस्तै हामीले अहिले नयाँ थिएटर पार्टनर भनेर हामीले गर्न सुरु गरेको छौँ होइन। त्यो थिएटर पार्टनरसिपसँग सँगसँगै जोडेर चाहिँ के के आउँछ भने कलाकारहरूको के अरे उपस्थिति पनि बढेर आउँछ। हामीले अब किनभने हाम्रो सञ्जाल अलिकति ठुलो भएको भएर उहाँ हामीले त्यो लेभरेज पनि गर्न सक्छौँ र कलाकारहरूलाई अलिकति फिल्मको कलाकारहरूलाई बोलाउने, स्पेसल कार्यक्रमहरू गर्ने, फिल्म फेस्टिभलहरू गर्न सुरु गरेको छौँ हामीले। नेपाल इन्टरनेसनल फिल्म फेस्टिभल गर्छौँ, अरू अरू युरोपियन युनियन, अमेरिकन फिल्म फेस्टिभलहरूसँग पनि गर्छौँ। त्यो सबै कार्यक्रमहरू चाहिँ हामी बिस्तारै बिस्तारै यहाँ लिएर आउँछौँ। अरू अरू काठमाडौँ बाहिर पनि लिएर जाने भन्ने हाम्रो योजना छ र एक दुईवटा ठाउँमा गरिसकेका पनि छौँ। सो त्यस्तो खालको कुराहरू, स्पेसल प्रिमियरहरू, यो सबै कुराहरू चाहिँ हामीले लिएर आउने भनेर नै त्यो सुविधा बढाउन सक्छौँ भनेर नै हामीले गरे हो।
यो जस्तो टेक्निकल कुराहरूमा के के सुधार आउँछ अब जो
अनि त्यो अहिले एक्ज्याक्टली के के छ भनेर त हामीलाई के केमा सुधार चाहिन्छ होला भनेर हामीले कस्टमरसँग बुझ्नु नै बाँकी छ। त्यसले गर्दाखेरि 6-8 महिना त यहाँको व्यापार र कस्टमरहरूको बिहेभियर हेर्नु पनि हामीले जरुरी छ होइन। अब त्यहाँ हेरिसकेपछि चाहिँ ए यो नयाँ टेक्नोलोजी चाहिँ यहाँ फिट हुन्छ होला होइन। अब अहिले हाम्रो लक्ष्य चाहिँ के छ भने यो 1-2 वर्षभित्रमा चाहिँ सबै क्युएफएक्सहरूमा चाहिँ लेजर प्रोजेक्सन सिस्टम राख्ने भन्ने छ होइन। त्यो अब कहिले एक्ज्याक्टली कहिले हुन्छ भनेर त थाहा छैन, तर लक्ष्य चाहिँ यो 1-2 वर्षभित्रमा चाहिँ सबै क्युएफएक्स सिनेमाजहरू चाहिँ लेजर प्रोजेक्सन हुन्छ भनेर हामीले लक्ष्य राखेका छौँ। त्यो चाहिँ हुन्छ होला, यहाँ एक्ज्याक्टली कहिले हुन्छ चाहिँ थाहा छैन।
भनेपछि काठमाडौँमा जसरी क्युएफएक्समा जुन किसिमको प्राविधिक जडान छ नि त्यस्तो यहाँ पाउँछन् होइन दर्शकले?
हजुर, पाउँछन्, अहिले नै छ भनौँ धेरै जस्तो कुराहरू। यहाँ अघि भर्खर कमल सरले भन्नुभएको थियो कि यहाँ बारको प्रोजेक्टर नै छ होइन, राम्रो प्रोजेक्टरहरू छ, यो सबै कुराहरू छ।
जलमा
तर अब त्योभन्दा पनि बेटर प्रोजेक्सन कसरी लिएर आउने होइन, त्यसलाई कसरी उ गर्ने भन्ने कुराहरू चाहिँ हामी यो अब दर्शक हेरेर यहाँको व्यापार हेरेर पनि गर्छौँ।
क्युएफएक्स भनेर के बुझ्ने भने त्यसको विशेषताहरू भन्नु।
क्युएफएक्सको विशेषता भनेको त सबभन्दा मेन कुरा त यहाँको के अरे सिनेमाको कस्टमरलाई केन्द्रित गरेर धेरै जस्तो सर्भिसेसहरू बनाएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ क्युएफएक्स एउटा यस्तो सिनेमाको ब्रान्ड हो जसले चाहिँ मुख्य चाहिँ सिनेमाको कस्टमरहरूलाई बुझ्न कोसिस गर्छ र राम्रो सुविधा दिन खोज्छ।
हुन्छ भयो ल।
त्यहाँ ब्रान्डको खस्किने भन्ने भन्दाखेरि मेरो विचारमा कस्तो हुन्छ भने धेरै जस्तो कुराहरू सिनेमामा टेक्नोलोजी भनेर भनेको समयसँग जोडेको हुन्छ होइन। सिने रोयल भनेर भनेको हिजो मात्र आएको सिनेमा भयो होइन, त्योभन्दा अगाडि कति वर्ष भयो त्यहाँ सायद 7-8 वर्षभन्दा बढी भइसक्यो होला होइन। त्योसँग दाँच्दाखेरि चाहिँ अलिकति मिल्दैन। तर अब समय अनुसार त्यहाँ पनि अब ऊ भइसकेको छ। तपाईँलाई एक्ज्याक्टली अलि राम्रो राम्रो कुरा उठाउनु भयो। नेपालगञ्जबाट नै हामीले लेजर प्रोजेक्सनको स्टार्ट गरेका छौँ। फर्स्ट टाइम नेपालमा के अरे लेजर प्रोजेक्सनको ऊ चाहिँ अहिले क्युएफएक्स नेपालगञ्जमा गरेको। त्यहाँ सुधार हुँदै जान्छ। तपाईँले भने जस्तो हो, त्यो अलिकति पुरानो भएको छ, नयाँको हिसाबले चाहिँ अलिकति पुग्दैन कि भन्ने जस्तो छ। तर त्यहाँ पनि अब त्यहाँ सुधारको क्रम चाहिँ स्टार्ट भइसकेको छ, त्यो पनि राम्रै सर्भिस दिन्छौँ। तर अब बिल्डिङलाई नै नयाँ बनाउनु त अलिकति गाह्रो नै हुन्छ होला, तर सकेसम्म सर्भिसेसहरूलाई चाहिँ आधुनिकीकरण चाहिँ गर्छौँ हामीले।
ल हस्।